नमस्ते। कतिपय रोगहरुको उपचार भनेको प्रकृतिसँग नजिक हुनु नै हुन्छ, तर अहिले खै त कहाँ छौँ हामी? कहाँ छ प्रकृति अनि कहाँ छ खुसी? हामी तछाड मछाड गरिरहेका छौँ, के को लागि, किन? समयले देखाउँदैछ, प्रकृतिले सङ्केत गर्दैछ, ए मानव, तिमीहरूले धेरै नाश गरिसक्यौ, अब पालो मेरो, अब तिमीहरूलाई म देखाउँछु। यो प्रकृति र मानव बीचको लडाइँ हो, यसमा हामी सबै मिली जुझ्नुपर्छ, एक अर्काकोमा हातेमालो गर्नुपर्छ। हामी भागेर कहाँ पुग्छौँ? जहाँ गए पनि यही पृथ्वी त हो नि, पृथ्वीभन्दा अर्को कुनै अप्सन छैन र प्रकृति बाहेक हामी कहीँ जान पनि सक्दैनौँ। सक्छौँ भने कहाँ सक्छौँ त? एक दिन यस्तो समय आउनेछ जहाँ खानालाई केही पनि हुने छैन, मानिसले मानिसलाई खानुपर्ने हुन सक्छ। बेलैमा हामी सचेत हुनुपर्छ, हामी वातावरणलाई स्वच्छ राख्नुपर्छ। आफू बस्ने ठाउँ सुरक्षित नगर्दा सजिलै आक्रमण गर्न सक्छ, हैन? आफू जुन बस्ने ठाउँ छ त्यो बस्ने ठाउँ सुरक्षित गर्न सकिएन भने आक्रमण सजिलै हुन सक्छ। हामी पृथ्वी, प्रकृति र यो ब्रह्माण्डलाई धेरै नष्ट गरिसकेका छौँ। आधुनिक दुनियाँमा हामी रमाउन खोज्दा आफूलाई आवश्यक पर्ने तत्त्वहरू गुमाएको, नष्ट गरेको हामीलाई पत्तै छैन। यही कुरा हो। कुनै कति समय लुकेर बस्छौँ, कति समय बस्न सक्छौँ? 1 वर्ष, 2 वर्ष। हावा नपुग्ने ठाउँ कुनै छ? हामी पुग्ने जहाँ हावा नपुगेको। हामीले जडीबुटी उपचार पद्धति र प्राकृतिक उपचार पद्धति सबैभन्दा उत्तम हुन सक्छ। हामी प्रकृतिसँग नजिक भयौँ, प्रकृतिलाई बचायौँ, जोगायौँ भने हामी सजिलै बाँच्न सक्छौँ र जस्तोसुकै आपद विपदबाट पनि हामी सजिलै नष्ट गर्न सक्छौँ, हामी त्यसलाई सजिलै हामी पार गर्न सक्छौँ विपत्तिमा। त्यसैले अहिलेको समय अवस्थामा प्रकृतिसँग हामी एकदमै नजिक हुन जरुरी छ। हामीलाई स्वच्छ वातावरणको आवश्यकता छ। हामी जे गर्दा पनि स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खानेकुराहरू लिएर आफ्नो इम्युन पावर बढायो भने त सजिलै हामी यसलाई पार गर्न सक्छौँ जस्तो लाग्छ। हामी जाग्नुपर्नेछ, एकपटक फेरि हामीले प्रयास गरी हेर्नुपर्नेछ। प्रयास गरौँ, अहिलेदेखि सुरु गऱ्यौँ भने, आजैदेखि सुरु गऱ्यौँ भने केही समयपछि त हामी बस्न सक्छौँ। यस्तो समस्याहरू फेरि भागौँला, एउटा कुरालाई जितौँला, अहिले कोरोनालाई जितौँला, भूकम्पलाई जित्यौँ, कोरोनालाई पनि जित्छौँ। फेरि अर्को सङ्केत नआउला भन्न सकिन्न, अर्को सङ्कट नआउला भन्न सकिँदैन। त्यसैले हामी प्रकृतिसँग नजिक भएर स्वच्छ वातावरणमा ध्यान दिउँ। हामी पावरको लागि होइन दौडधुप नगरौँ, हामी आवश्यकताको लागि दौडधुप गरौँ। हामी अधिकारको लागि होइन, आवश्यकताको लागि हामी दौडधुप गर्नु जरुरी छ। त्यसैले प्रकृति जोगाउँ, आफू बाँचौँ,